साथ दिनु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला है साथीहरू। आज यति जान्छु। आहा, हेलो मुजुर। अहिले चाहिँ मेरो छोरी एकछिन बोके गएको साथीहरू, उसलाई के के गराउनु बाँकी के लागेको छ। अनि त्यसपछि हामी प्रदीप डक्टरकोमा निस्किन्छौँ। अनि त्यसपछि सक्नुहुनेछ।
अस्ति सुनिल हाँस्दै थियो क्या।
देख्नु फुलाइदिनु त।
हो।
यस्तो छेपारी त फेरि कोही कसैको हुँदैन नि साथीहरू। मेरो सुनिल दाजु, कृपया हजुर नहाँसिदिनु होला मेरो बुढाको छेपारी देखेर। फेरि मेरो छोरी के भयो भने खासमा बिहानसम्म ठिकै थियो होइन साथीहरू। अनि त्यसपछि खोला झरेर त्यसो भनेको, अनि फेरि सुतेर उठ्यो, फेरि साह्रो साह्रो भयो। त्यही भएर साथीहरू, welcome back to my new video। साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो आजको नयाँ दिनको नयाँ भिडियोमा। अनि मलाई चाहिँ तपाईँहरूले चिनि नै सक्नुभयो होला, म चाहिँ हो समीक्षा बाग्राई साथीहरू। अनि म चाहिँ एकदम सन्चै छु। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आजको दिनको भ्लग स्टार्ट गरिरहेको छु। अनि टक्कसँगले देख्न सक्नुहुनेछ छोरी अनि बुढा।
मेरो छेपारी नदेखाउ है, सुनिल हाँस्दै थियो। नदेखाउ न।
किन के अनि तपाईँको छेपारी भएको यत्रो, अनि किन र मेरो बुढाको छेपारी देख्न सक्नुहुनेछ।
अस्ति सुनिल हाँस्दै थियो क्या।
देख्नु फुलाइदिनु त।
हो।
यस्तो छेपारी त फेरि कोही कसैको हुँदैन नि साथीहरू, मेरो बुढाको मात्रै हो नि। कस्तो दामी छ साथीहरू, ठुलो ठुलो छ कि यस्तो छेपारी हतपत हुँदैन क्या साथीहरू।
त्यो यो बनाएको यहाँ
त्यहाँनिर त ओ my God. अनि
अनि मेरो छेपारी देखेर सबैजना हाँस्यो भने।
किन हाँस्यो? यस्तो छेपारी बनाउनु त मान्छेहरू कहाँ कहाँ जिमतिर के के गर्छ, अनि हाम्रो त नेचुरल, त्यो पनि आफै बनेको छेपारी।
सुनिलले हेरेर हाँस्छ क्या।
साथीहरू के हाँस्छ? सुनिल दाजु, कृपया हजुर नहाँसिदिनु होला मेरो बुढाको छेपारी देखेर। अनि त्यसपछि साथीहरू, तपाईँहरू को सुनिल भन्नुहुन्छ भने नै होइन साथीहरू, मेरो बुढाको साथी, बेस्ट फ्रेन्ड काम गर्दाको होइन साथीहरू, र पनि साथी नै हो, बेस्ट नै हो भन्नुपर्छ होइन साथीहरू। अनि उहाँहरूको पनि युट्युब च्यानल छ कि साथीहरू, हजुरहरू हेर्नुहुन्छ भने उहाँहरूलाई पनि सपोर्ट गरिदिनु होला, एक दुईजना भए पनि गएर है। उहाँहरूको नाम चाहिँ सम्धि भ्लग छ है साथीहरू, सुनिल दाजुको। त्यता पनि गएर ठ्यास्स बेल आइकन दबाइदिइहालिदिनु ल साथीहरू, मेरो बुढाको साथीको दाजुको पनि, सुनिल दाजुको पनि। अनि देख्न सक्नुहुनेछ साथीहरू, मेरो छोरी ऊ चाहिँ किन यस्तो अनुहारको छ भइरहेको छ भने नि होइन साथीहरू, खासमा चाहिँ साथीहरू मेरो छोरी बिरामी भएको छ, त्यही भएर हो कुइरालाई होइन। अनि साथीहरू हामीहरू चाहिँ यता मङ्गलसिद्धि आउँदैछौँ नि त गएको फेरि आज पनि। अनि साथीहरू मेरो छोरी के भयो भने खासमा बिहानसम्म ठिकै थियो होइन साथीहरू। अनि त्यसपछि खोला झरेर बिरामी भएको बुढा यो बिहानै खोला झरेको थियो क्या साथीहरू एक्लै। म चाहिँ खाजासाजा बनाउनु थालेँ, उसको बाबा चाहिँ बाख्राको लागि कुरोहरू तताउनु हुँदै थियो। अनि त्यत्तिकैमा उसको बोजू चाहिँ पर ल्याउनु झर्नु भएको थियो नि त, त्यतिखेरै झरेछ क्या छोरी। अनि त्यसपछि त्यहाँदेखि बिरामी भएको साथीहरू। अनि सुतिरहेको थियो, अनि सुतेर उठ्दाखेरि उसको निधार तातो न तातो भएर थियो क्या साथीहरू। म त ला यसलाई ज्वरो पो आउँदैछ भनेको। अनि फेरि सुतेर उठ्यो, फेरि साह्रो साह्रो भयो। त्यही भएर साथीहरू हामी चाहिँ मङ्गलसिद्धि जाँदैछौँ छोरी लगेर, बाबा छोरी मम्मी मिलेर जाँदैछौँ। छोरी त हेर्नु, हाई गरिदेऊ, हाई। आमा बिरामी भएर नि हेर्नु न साथीहरूलाई डर छैन क्या।
एकछिन उयो गर्नु ल।
अनि साथीहरू मैले चाहिँ मेरो छोरी एकछिन बोकेँ, छोरीले पापा हेर्दैछ। हेर्नु सक्नुहुनेछ साथीहरू, यो हो सुकुना, सुकुना भन्ने ठाउँ है साथीहरू। हामी चाहिँ ऊ माथि पोलको मुनि ठ्याक्कै त्यहाँ माथिबाट आएको साथीहरू। अनि साथीहरू फेरि हामी कहाँ उसकोमा गएको भने नि होइन साथीहरू, हामी चाहिँ स्याखोले बाजेकोमा गएको साथीहरू, उसलाई के के गराउनु बाँकी के लागेको छ। अनि त्यसपछि हामी प्रदीप डक्टरकोमा निस्किन्छौँ। अनि त्यसपछि साथीहरू हामी घर सरासर फर्किन्छौँ। अनि त्यसपछि साथीहरू यतातिरको माहौल देख्न सक्नुहुनेछ, यस्तो मौसम छ है। साथीहरू हामीहरू चाहिँ मङ्गलसिद्धि आइपुग्यौँ, तर बाजे नै हुनुहुन्थेन, देख्न सक्नुहुनेछ। उसले चाहिँ हाम्रो लागि भनेर उयो यो चक्लेट किनिदिनु लागेको छ साथीहरू होइन, 500 रुपियाँ पैसा मेरो बोकेर।
सो साथीहरू, देख्न सक्नुहुनेछ मुजु नाच्दैछ यहाँनिर चाहिँ। आमै, कस्तो मजाले नाचेको हेर्नु त साथीहरू। ओइ, मुजुरले ठुङ्दैन। आमै, कस्तो मजाले, आमा आमा, हेर्नु त साथीहरू, कस्तो मजाले। आमै, आहा, मैले साथीहरू लाइफमा सबैभन्दा फर्स्ट यस्तरी नाचेको देखेको थिएँ हो। अम्मो, हेर्नु त साथीहरू, यतापट्टि जान्छु म। आहा, हेलो मुजुर, हेर्नु न लुकाएको। ओए, यो चाहिँ साथीहरू अर्पण दाजुहरूको घरमा है। हेर्नु त, यस्तो मजाले नाचेको। ओइ अर्पण दाजु, अर्पण दाजु। अनि साथीहरू, हामीहरू चाहिँ अर्पण दाजुहरूको घरमा आइपुग्यौँ। टक्कसँगले देख्न सक्नुहुनेछ। हेलो दिदी। दाजु, के गर्नुभएको? साथीहरू, देख्न सक्नुहुनेछ यतातिर। हाम्रोतिर चाहिँ यस्तो छ है साथीहरू। गुड मर्निङ साथीहरू। अनि आज चाहिँ अर्को दिन भइसकेको छ। हिजो हामी साथीहरू मङ्गल सिद्धिबाट फर्किँदाखेरि रात परे, रातभन्दा पनि ठिक ठिकै भएको थियो कि साथीहरू। अनि मैले चाहिँ भिडियो पनि पुरा गर्नु पाइनँ, किनकि साथीहरू मेरो छोरी लास्टै बिरामी थियो। अनि अहिले चाहिँ अलिक दबाई खाएर अलिक निको भएको जस्तै छ होइन साथीहरू। अनि त्यसपछि त्यही हो साथीहरू, तनाव भइरहेछ साथीहरू, नानी बिरामी भएपछि लास्टै गाह्रो भइरहेछ साथीहरू, त्यही भएर हो। अनि त्यसपछि हिजोकै दिन सम्झेर साथीहरू, अब भिडियो के कस्तो भयो, खासै लामो त भएन होला, र पनि हजुरहरूले हेरेर साथ दिनुहोला। अनि त्यसपछि मनोरञ्जन लिनुहोला साथीहरू। यदि नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिइहाल्नु होला साथीहरू। अनि हजुरहरूको अमूल्य समय निकालेर हेरिदिनु भएकोमा thank you so much साथीहरू। अब फेरि पनि म अर्को भिडियोमा आउने नै छु। आजलाई यति भन्दै बाई बाई साथीहरू। म फेरि अर्को भिडियोमा हजुरहरूको साथ आउने नै छु अर्को भिडियो लिएर साथीहरू। आजलाई यति नै, बाई।